नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज श्रीकृष्ण जन्माष्टमी हो। एउटा सबैको मुखमा आउने, मुखारबिन्दबाट आउने श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदै गर्दा आज राजनीति धर्मसँग जोडेर आज म कुराकानी गर्नेछु, विशेष गरेर कृष्ण चरित्रको बारेमा। वास्तवमा कृष्ण जन्माष्टमी कसरी मनाइन्छ, किन मनाइन्छ र श्रीकृष्ण भगवान जो हिन्दू धर्मावलम्बीहरूले भन्नुहुन्छ उहाँको चरित्र कस्तो हो, यो चरित्रले विश्वलाई के सन्देश दिएको छ, मानव जगतलाई कस्तो खालको सन्देश प्रवाह गरेको छ र जीवन जिउन मद्दत गरेको छ। कृष्ण चरित्रसँग जोडिएको एउटा पाटो छ हिन्दू धर्म ग्रन्थहरू मध्येको पनि उपनिषद भन्छ कि के भन्छ त्यो अलिकता मलाई याद भएन। यो गीता जुन श्रीमद् भागवत गीता संसारमा सबैभन्दा बढी भाषामा सबैभन्दा बढी निकालिएको पुस्तक, जसले जीवन जिउन सिकाउँछ र जीवन चलाउन सिकाउँछ र समाजलाई डोर्याउन सिकाउँछ। यो अद्भुत क्षमता भएका भगवान श्रीकृष्णको बारेमा आज म चर्चा गर्नेछु। श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज मसँग हुनुहुन्छ वाल्मीकि विद्यापीठका पूर्व प्राचार्य डाक्टर गणेश घिमिरे। उहाँसँग आज म श्रीकृष्ण भगवानको बारेमा, उहाँको चरित्रका बारेमा, उहाँले दिएका उपदेशका बारेमा चर्चा गर्नेछु। स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
श्रीकृष्ण जन्माष्टमी पर्वको शुभकामना
हजुरलाई पनि यो टेलिभिजनबाट सम्पूर्ण नेपालीहरूलाई, सनातन धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
अब आज साँच्चै भन्ने हो भने गोकुलनाथाय नमः भनेर यो शब्द, आठवटा शब्द, आठवटा अक्षर उच्चारण गर्यो भने एकदमै धर्म प्राप्ति हुन्छ।
अक्षर
साँच्चीकै यो दिनदिनै बोल्यो भने बिहान उठ्ने बित्तिकै राम्रो हुन्छ, काम सबै सहज हुन्छ भनेर भन्छन्। यो श्रीकृष्ण जन्माष्टमी, श्रीकृष्ण यो नाम कसरी आयो, यो के हो?
कर्षयतीति कृष्ण, जसले आफूतिर तान्छ त्यसलाई कृष्ण भनिन्छ। भक्तहरूको मनलाई, भक्तहरूको हृदयलाई आफूतिर तान्न सक्ने क्षमता कृष्णमा मात्र छ एउटा। दोस्रो पाटो के हो भन्दा भगवान कृष्ण सशरीर धरामा 125 वर्ष रहनुभयो। 12 वर्ष गोकुल, 13 वर्ष मथुरा, त्यसपछि 100 वर्ष द्वारिका। सशरीर 125 वर्ष रहेर जुन किसिमका लीला गर्नुभयो, लीला भन्छ भगवानले गर्ने सम्पूर्ण कर्महरूलाई हामी लीला भन्छौँ। हरि अनन्त हरि कथा अनन्ता, कहै सुनै बहुविधि सब सन्ता। तुलसीदासजीले के भन्नु भन्दा हरि अनन्त हुनुहुन्छ, ईश्वर अनन्त छ, अनन्त भएका कारणले उहाँका लीलाहरू पनि अनन्त छन्। मान्छेले गर्ने कर्म हो, मान्छेले कर्म गर्छ, कर्मको फल प्राप्त गर्छ र फलाश्रित रहँदैन, हैन। अनाश्रित कर्मफलम कार्यम कर्म करोति य। गीतामा के भनेको छ भने कर्म मान्छेको धर्म हो, कर्म उसको अनिवार्य हो, तर कर्मबाट प्राप्त फल उसको चिज होइन, उसको वस्तु होइन, फल प्राप्ति उसको कर्म होइन।
अब त्यसो भए श्रीकृष्ण जसलाई हामी भगवान भन्छौँ, नाम अनन्त छन्, के के छन् के के छन्, काले कन्हैयादेखि लिएर कान्हादेखि लिएर सबै चिज छ भनेको आफूतिर आकर्षित जुन तपाईँले भन्नुभयो नि, यो जीवन जगतसँग अलिकति जोडिने खालको, जस्तै आफूले आफूलाई सुधारेर आफूतिर आकर्षित गरे हो कि यो मोहनी टाइपको तपाईँले जुन शब्द उच्चारण गर्नुभयो त्यो क्षमता कृष्णमा मात्रै थियो भन्न खोज्या हो कि भगवान त ब्रह्मा, विष्णु, महेश्वर, इन्द्र विभिन्न छन् नि, तर श्रीकृष्णलाई त्यो रूपमा किन हेरिन्छ?
होइन, यस्तो छ, भगवान राम जस्तै 10 अवतार मध्ये मत्स्य, कुर्म, वराह, नृसिंह, वामन र परशुराम यी सत्ययुगका अवतार हुन्।
यी अंशावतार हुन्, पूर्णावतार होइनन्, हैन।
त्यो अंश अवतार भनेको के?
अंशावतार भनेको केही कामका लागि, केही कार्यका लागि भगवानले अवतार लिनुभयो, त्यो कार्य समापन भइसकेपछि भगवानको अवतार समाप्त भयो, त्यो अंशावतार हुन्छ। पूर्णावतार द्वापर त्रेतायुगमा राम पूर्णावतारमा आउनुभयो, द्वापर युगमा कृष्ण पूर्णावतारमा आउनुभयो। रामसँग 14 कला थिए, हैन। राम नाच्न जान्नु भएन, रामले तरुनी पटाउनु भएन, हैन। भगवान कृष्णमा 16 कला थिए, 16 कला।
16 कला।
जो 16 कला मध्ये भगवान कृष्णले जुन किसिमको नाच गर्नुभयो अथवा नाच्नुभयो, बाँसुरी बजाउनुभयो, बाँसुरी बजाएर गोपिनीहरूलाई आफूतिर आकर्षित गर्नुभयो, त्यो हो कृष्ण। आफूतिर आकर्षित गर्नुभयो। जस्तै के देखिन्छ भने 8वटी भगवान श्रीकृष्णका पटरानी हुन्। 16,100लाई भौमासुरले प्रत्येक जहाँ जहाँ युद्ध जिते भौमासुरले कब्जा गरेर राखेका थिए 16,100 राजकुमारीहरूलाई। जब भगवान कृष्णले भौमासुरलाई मार्नुभयो, ती 16,100ले के भने भन्दा अब हामी जाने कहाँ, भौमासुरले हामीलाई अपहरण गरेर ल्यायो, हामी अपवित्र भए होइनौँ, हामीलाई घर कसैले पताउँदैन, हामी घर जाने कुरो भएन र हामीले के कसम खाएका छौँ भन्दा हामीलाई जसले यहाँबाट छुटाउनेछ उसलाई हामीले पतिका रूपमा मान्नेछौँ। 16,108 त्यहाँबाट आए। आठवटी भगवान कृष्णले विवाह नै गर्नुभयो। पहिलो विवाह रुक्मिणीसँग हो, रुक्मिणीसँग हो। 16,108 भगवान कृष्णका पत्नीहरू, प्रत्येक पत्नीबाट 10-10वटा छोरा र एक एकवटी छोरी। यो भगवानको वंश हो। यो कृष्णको यदुवंश जसलाई हामीले भन्छौँ। यदुवंशमा भइसकेपछि त्यो के भयो भन्दाखेरि भगवान कृष्णले जुन अर्जुनलाई गीताका माध्यमबाट शिक्षा दिनुभयो, महाभारतमा जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, हैन, त्यो
त्यो आउँछु म, त्यो आउँछु, गीताको सारमा आउँछु, तर म भगवान कृष्णकै बारेमा चर्चा गर्छु।
कृष्ण त्यो के
तपाईँले भन्नुभयो कि 16,108 होइन पटरानी 8जना त श्रीमती मात्रै।
हजुर पटरानी रानीहरू, हजुर आठवटी पटरानी 16,100 भौमासुरबाट ल्याएर ल्याइसके।
अब यहाँनिर
हजुर
काले कृष्णे, कालो कृष्ण, यो त कृष्ण चरित्रको जस्तो रहेछ भनेको त्यो गतिलो मान्छे त होइन रहेछ। 16,108 श्रीमती, त्यो पटरानी 8वटा श्रीमती, अझै त्यो राधा र उसको त अरे बाँकी नै छ। भनेपछि त श्रीकृष्ण भगवान त्यति राम्रा होइन रहेछन् क्या हो?
होइन, भगवानलाई दुई तिनवटा कुराले हेर्नुपर्छ, आस्था, विश्वास, श्रद्धा।
आस्था, श्रद्धा।
श्रद्धा विश्वासहरू पिणौँ भनेकै छ गीतामा। यदि आस्था भएन भने हामीले चरित्रको अवगान गर्न सक्दैनौँ, चरित्रको गुणगान गर्न सक्दैनौँ। चरित्रको गुणगान कति बेला हुन्छ? हामीसँग विश्वास भयो भने।
ओके, तर त्यो समाजमा कुनै कुनै मानिसहरूले भन्छन् के कस्तो छाडा श्रीकृष्ण जस्तो भन्छन् के,
हजुर हजुर होइन, त्यो कृष्ण लीला हो के, भगवानको लीला हो।
ए त्यो लीला हो।
लीलालाई कहिले पनि प्रश्न गर्ने अधिकार छैन। लीला हुन् भगवानका।
पक्नुस्, लीला, भगवानको लीलालाई प्रश्न गर्ने अधिकार छैन, तर व्यक्तिले गरेको लीलालाई भने बब्बाल गर्न त्यो चाहिँ छुट्छ धर्ममा।
भगवानले अधिकार छैन। व्यक्तिले कर्म गर्ने हो, हामी मानव हौँ, भगवानले लीला हो गर्ने, भगवानले लीला हो।
अनि भगवानले के गरे त? ए भगवानले लीला गर्ने?
लीलामाथि प्रश्न गर्ने अधिकार कसैलाई पनि छैन। संसारमा कसैलाई पनि भगवानले गरेका यावत लीलाहरू, चाहे त्यो रामले गर्नुभयो, चाहे त्यो कृष्णले गर्नुभयो, चाहे भगवानका अनेक रूपहरूले लीला गर्नुभयो, त्यो लीलामा प्रश्न उठाउने अधिकार हामीलाई छैन। हामी त्यहाँका होइनौँ।
त्यसो भए हाम्रो
तर हामीले गर्ने कर्म हो, मान्छेले गर्ने कर्मलाई उसका सत र असत कर्महरू, राम्रा र नराम्रा कर्महरू, गतिला र अगतिला कर्महरूप्रति विश्वास उठाउने अथवा प्रश्न उठाउने अधिकार मान्छेलाई छ। त्यसकारणले तिनवटा कुरा हुनुपर्छ। हामी पहिला आस्था हुनु पर्यो, आस्थालाई विश्वासले जगाउँछ, विश्वास भइसकेपछि श्रद्धा हुनु पर्यो। यिनी तिनवटा चिज भइसकेपछि हामी भगवानको स्वरूपलाई देख्छौँ, भगवानका लीलालाई देख्छौँ, भगवानले गरेका यावत लीलाहरूको गुणगान गाउँछौँ। तर आस्था पनि छ, विश्वास पनि छ, श्रद्धा छैन। होइन, जस्तै श्रद्धा छैन, आस्था छ, भगवान संसार कसैले चलाएको छ भन्ने एउटा आस्था भयो, विश्वास पनि छ, तर श्रद्धा भएन।
हामी गङ्गामा स्नान गर्न त गयौँ, ए यो गङ्गामा के हुन्छ, यो पानी फोहोरो पानी भनेर जसरी भन्छौँ त्यो होइन।
भने जस्तो।
त्यहाँ गङ्गामा गइसकेपछि गङ्गाको स्नान पृष्ठे पाप भन्छ, पापको भाग यो पृष्ठभागमा हो। मान्छेका पापका भाग पृष्ठभागमा बस्छ। हामी मुख धुन्छौँ जाडोमा, हात खुट्टा धुन्छौँ, हामीलाई जाडो हुँदैन, तर हामी पिठ्यौमा पानी हाल्दा हामीलाई जाडो हुन्छ। पापले के भन्छ भने सकेसम्म स्नान नगर, स्नान गरिस् भने त पखालिन्छस्। गङ्गामा गङ्गाको अवतरण हुने बेलामा गङ्गाले सोधिन्, मैले यो संसारको मान्छेका पाप बोकेर कति हिँड्ने भन्दा जो धर्मात्मा हुन्छ, जो धर्म हुन्छ, ऋषिमुनिहरू हुन्छन्, जो सत्कर्म गरेका हुन्छन्, तिनले गङ्गामा स्नान गरे भने तिमीलाई पुण्य प्राप्त हुन्छ, पापीले स्नान गरे भने तिमीले पाप बराबर हुन्छ भन्ने अवस्थामा भगवानले भन्नुभयो। त्यसकारण के हुन्छ भने भगवानका लीला हुन्, लीलामाथि प्रश्न गर्ने अधिकार हामीलाई हुँदैन। हरि अनन्त हरि कथा अनन्ता भनेर तुलसीदासजीले जसरी भन्नुभयो, भगवान अनन्त हुनुहुन्छ, उहाँका कथा अनन्त छन्, ती लीलामा प्रश्न गर्ने अधिकार हुँदैन। मान्छेले गर्ने कर्म हो, कर्ममा प्रश्न अधिकार छ।
त्यस्तो अनन्त लीला भएका श्रीकृष्ण जन्माष्टमी आज, त्यस्ता अनन्त लीला भएका 16,108, 8 जना छुट्टै, त्यसका वंश 10-10 जना, त्यस्तो होनहार लीला भएका श्रीकृष्णको आज जन्माष्टमी हो।
हजुर,
कसरी जन्मिए यस्ता भगवान?
भगवानको जन्म हुँदैन, भगवानको अवतार हुन्छ, प्रकट हुन्छ। भगवान जन्म हुँदैन। हामी जन्म अष्टमी तिथिमा भगवान प्रकट हुनुभयो।
जन्माष्टमी भनेर किन भने?
भगवानका लीला भएका कारणले प्रकट हुनुभयो। प्रकट कसरी हुनुभयो भन्दा कंसले आफ्नै बहिनी देवकीलाई वसुदेवसँग विवाह गरे।
तिनी कहाँका थिए?
विवाह
कंस कहाँका थिए?
कंस मथुराका, वसुदेव मथुराका, कंसकी बहिनी देवकी, देवकीको विवाह कंसले कोसँग गर्यो, के अरे कोसँग गरियो भन्दा वसुदेवसँग गरियो। वसुदेवसँग विवाह वसुदेव यदुवंशका हुन्, हैन।
वसुदेव को हुन्? यदुवंश हुन्।
अब वसुदेवसँग विवाह गरिसकेपछि उग्रसेनले विवाह गरिसकेपछि के भयो भन्दाखेरि कंसले मैले आजसम्म जे जति पाप गरेँ, पाप गरिसकेपछि मैले मेरी बहिनीलाई लानुपर्छ, मैले लगेर छोड्नुपर्छ भनेर रथमा राख्दा साथ, रथमा चढ्दा साथ आकाशवाणी भयो, यसैको अष्टम गर्भबाट तेरो मृत्यु हुनेछ भनेर। अब मृत्यु त आयो, सबभन्दा डरलाग्दो चिज त मृत्यु हो।
कंस मथुराको के थियो?
कंस मथुराको राजा, उग्रसेन उनको पिता, बाउ बुवालाई जेलमा हालेर आफूले राज्य गरिरहेका थिए।
मथुरा भनेको भारतको मथुरा।
मथुरा हैन, मथुराको राजा कंस जेलमा बाउलाई हालेर आफूले राज्य गरिरहेका थिए। अब आकाशवाणी के भयो भने यसको अष्टम गर्भबाट, आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ भने पहिलो गर्भ, त्यसपछि वसुदेव र देवकीलाई उनले जेलमा राखे। जेलमा राखिसकेपछि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँसम्म उनले मारे। तर पहिलो मार्न चाहेका थिएनन्। नारद आए, अङ्कामा वामतो गति भन्छ, अङ्क कहिले पनि दाहिनेबाट गनिन्न, बायाँतिरबाट गनिन्छ। यो पहिलो पनि आठौँ हुन सक्छ, आठौँ पनि पहिलो हुन सक्छ। त्यस कारणले तिमीले कुनै हालतमा यिनलाई छोड्नु हुँदैन भन्ने कंसले के अरे नारदले भने, नारदले भन्नुभयो।
नारदले
नारदले भनिसकेपछि कंसले मारे। सातौँ गर्भ देवकीको गर्भ स्थानान्तरण गरियो, हैन। जहिले अहिले हामी उति बेलै थियो त, अहिले टेस्ट ट्युब बेबी भन्छौँ हामी, त्यस्तो त स्थानान्तरण हो, हैन। देवकीको गर्भलाई स्थानान्तरण गरेर बलराम प्रकट हुनुभयो। त्यसपछि अष्टमीको राति हेर्नुहोस् है, यहाँ रामको रामावतार मध्य दिवस न शीत न घामा, दिनको मध्य थियो, शीत न घाम, न शीत थियो न घाम थियो, हैन।
समयमा नघाम थियो।
ठ्याक्क जन्मनुभयो, जन्मिसके प्रकट हुनुभयो भगवान राम। भगवान राम प्रकट हुँदाखेरि सूर्य हट्दै हट्नु भएन, त्यसपछि चन्द्रमाले रामलाई देख्न पाउनु भएन भन्ने अवस्थामा यहाँ आयो फेरि मध्यरात, ठ्याक्क मध्यरात, मध्यरात हो, हैन?
मध्यरात, श्रीकृष्णको त मध्यरात।
अब त्यहाँ मध्य दिवस छ, रामको रामावतार मध्य दिवसमा भएको छ, कृष्ण अवतार मध्यरातमा भएको छ।
मध्यरातमा।
त्यस कारणले भगवान प्रकट हुनुभयो। प्रकट के का लागि भन्दा लीलाका लागि, हैन?
ओके, लीलाको बारेमा त्यो एउटा त्यो महिला माया मोहको एउटा पाटो भयो।
हजुर
प्रकट हुनुभयो आजकै दिन मध्यरातमा, होइन?
हजुर हजुर,
त्यो बेला आफ्नो मामा कंसले जेलमा राखेको बेलामा मध्यरातमा भगवान अवतार लिनुभयो।
प्रकट हुनुभयो। हजुर, अवतार लिइसकेपछि पहिले वसुदेव र देवकीलाई दर्शन गर्नुभयो चतुर्भुज रूपमा, शङ्ख चक्र गदा पद्म लिएर चतुर्भुज रूपमा म प्रकट हुनेछु, हैन?
त्यसपछि के भयो?
तपाईँहरूले तपस्या गर्नुभएको थियो, म तपाईँको पुत्रको रूपमा आउनेछु। आइसकेपछि मलाई गोकुलमा लैजानु। गोकुलमा माया रूपी कन्या जन्मेकी छन्, भगवती जगदम्बाको स्वरूप, जो त्यो कन्यालाई लिएर आउनु भनेर भनिसकेपछि ठ्याक्क के गर्नुभयो, काल परमशोभन भन्छ कि त्यहाँ भागवतमै प्रश्न भनेको छ, काल परमशो, काल भनेको समय, भगवानको प्रकटीकरणका रूपमा काल परमशोभन भयो, हैन? यो हामी संसारमा छौँ, संसार माया मोहको बन्धनमा बाँधिएका छौँ हामी। जब भगवान प्रकट हुनुभयो, प्रकट भइसकेपछि द्वारहरू, त्यो झ्यालखानका ढोकाहरू आफै खुले, आफै खुले र जे जति सैनिकले त्यो रक्षा गरिरहेका थिए ती सबै निदाए,
ए, आफै खोले। कंसले जसरी राखेको थियो मध्यरातमा।
मध्यरातमा सबै निदाए। र त्यसपछि वसुदेवलाई अराउनु भयो, मलाई गोकुलमा छोडेर आउनु। गोकुलमा जाने सन्दर्भमा यमुना साह्रै माथि आइन्, यहाँ यमुना आइन्। यमुना आइसकेपछि भगवानले पछाडिबाट पाउबाट ठ्याक्क यमुनालाई छुनुभयो, यमुना घटिन्। जब लिएर आउनुभयो गोकुलमा लैजानुभयो, गोकुलमा लगिसकेपछि यशोदाको बिस्तारामा लगिसकेपछि कन्यालाई लिएर आउनुभयो भगवती जगदम्बालाई। भगवती जगदम्बा आइसकेपछि वसुदेव आउनुभयो, गेट आफै बन्द भए। त्यसपछि द्वारपालहरू सम्पूर्ण ती सैनिकहरू आफै जागे। जागिसकेपछि खबर भयो कन्या रूपमा प्राप्त भइन् भनेर कंसलाई खबर भयो। कंस कस्तोसम्म थियो भने कंसले एउटा भगवानको स्वरूप हेर्नुहोस् कि कंस पापी हुन्, कंसले अपराध गरे, कंस राक्षसी प्रवृत्तिका हुन्, तर उनले कृष्णलाई सधैँ सम्झिरहे के हैन। हामीले मित्रलाई भन्दा शत्रुलाई बढी सम्झाउँछौँ नि। शत्रुको अपमान बढी गर्नुहुन्छ, शत्रु दिनदिनै हामीलाई कण्ठ हुन्छ, यसलाई यसो गर्न पाए उसलाई यसो गर्न पाए भन्छौँ। र भगवान वैर रूपमा राक्षसहरूले के भन्छन् भन्दाखेरि रावणले प्रश्न भने तामस देह मेरो, म तामसी शरीर हो, भगवानको भजन गरेर मैले मोक्ष प्राप्त गर्न सक्दिनँ। भगवानले के भन्नु भन्नु दुश्मनी गर त। दुश्मनी गरिसकेपछि राम ये रामलाई मार्न पाए, यो कृष्णलाई उ गर्न पाए भन्ने जुन किसिमको कंस रावणले रामलाई धेरै याद गरे, जपे नाम, कंसले कृष्णको नाम जपे। तर राक्षस कुलमा जन्मिए पनि, राक्षस भए पनि उनलाई चाहिँ मोक्ष भगवानले दिनुभयो, स्वधाम पठाउनु भयो, धातृ स्वधाम पठाउनु भयो। यो लीला भगवानको।
अब त्यसो भए ठिक छ, मध्यरातमा जन्मिनुभयो, जन्मिसकेपछि उहाँले आफ्नो अवतार दिनुभयो, मलाई यो यो गर पनि भन्नुभयो होइन, उहाँलाई त्यहाँ पनि लैयो होइन, लएपछि आए वासुदेव र देवकी त्यही जेलमा बसे होइन, एउटा छोरीको रूपमा त्यहाँ भयो।
हजुर, गोकुल आउनुभयो। हजुर हजुर,
अब त्यसपछि के भयो?
छोरीको रूपमा आइसकेपछि कंसले उनलाई मार्न खोजे। मार्न खोजिसकेपछि तँलाई मार्ने जन्मिसकेको छ भनेर आकाशवाणी भयो। त्यो मायाको स्वरूप थियो हैन।
ए, पहिला आफ्नो बहिनीलाई लिएर जाँदै गर्दाखेरिको आकाशवाणी र त्यो जन्मिसके
हजुर, जन्मिसके प्रकट भइसकेपछि आकाशवाणी भयो, तँलाई मार्ने जन्मिसकेको छ, प्रकट भइसकेको छ भनिसकेपछि आजको जन्मको तेस्रो दिन अष्टमी, नवमी, दशमी, एकादशीका दिन नन्द कंसलाई कर तिर्न भनेर मथुरा आउनुभयो।
जन्मिसकेका छ।
त्यहाँ पुतना गई, पुतनाले गोपीको रूप धारण गरी, धारण गरिसकेपछि यशोदालाई बधाई दिन गई। बधाई दिइसकेपछि त्यो विषय लगाएकी थिए। पुतना जाने सन्दर्भमा भगवानले आँखा बन्द गर्नुभएको छ।
भनेको कंसले यतिसम्म गरे कि त्यो एरियामा भएका बच्चा जति सकाए।
बच्चाहरूलाई एक महिनामा जन्मेका, एक महिनामा प्रकट भएका एक महिनाका सम्पूर्ण बच्चा मार्ने आदेश कंसले दिइसके, गोकुलमा पुतना पठाइयो। पुतना पठाइसकेपछि भगवानले आँखा बन्द गर्नुभयो। आँखा बन्द गर्ने किन गर्ने भयो त आँखा बन्द? हैन, भगवानले आँखा किन बन्द गर्नुभयो भन्दा तीन चारवटा कुरा यसमा छन्। आमाले दुध खुवाउन गइछ, आमाले जुन किसिमको स्तनपान बच्चाहरूलाई गराउँछन् कहिले पनि विष लगाएर गराउन्नन्।
गराउँदैनन्।
विष लगाएर आमा आई दुध खुवाउन आएकी छ, तर स्तनमा विष लगाएर भनेपछि मैले यसलाई कुन गतिले हेर्ने, एउटा कारण हैन। अब मैले मलाई मार्न भनेर आएकी छन्, म 3 दिनको बालक हुँ, मलाई मार्न आएको मान्छेलाई विष पान गराउने मान्छेलाई मैले कुन गति दिने, कहाँ पठाउने त, कुन धाम धात्री चद। आमाले जुन किसिमको काम त आमाले गर्ने, दुध त स्तन त आमाले खुवाउने हो नि, दुध त खुवाई पुतनाले, पुतनाले दुध खुवाइसकेपछि पनि तर के लगाई भन्दा विष लगाई। भगवान्ले आँखा खोल्नु भएन, आँखा खोल्नु भएन। पुतनाले उठाइन्, उठाइसकेपछि लिएर गइन्, दुधका साथसाथै भगवान्ले प्राण समेत हरण गर्नुभयो। 3 गव्यौती, पुतनाको शरीर 3 गव्यौती भन्छ कि, 3 गव्यौती भनेको एक गव्यौतीमा 2 कोष हुन्छ, 6 कोष बराबर। हामीले पहिला पहिला कोष भन्थ्यौँ, 1.5 किलोमिटर बराबर 1 कोष हुन्छ हैन। त्यो 1.5 किलोमिटर बराबर 1 कोष हुने अवस्थामा त्यति ठुलो भारी भरकम शरीर थियो। त्यसपछि ऊ नन्द गोकुल गइसकेपछि वसुदेवसँग भेट्नुभयो। वसुदेवलाई त थाहा छ मैले कृष्णलाई उहाँलाई छोडेको छु, तर नन्दलाई त थाहा छैन वसुदेवको छोरो हो यो भन्ने, कृष्ण वसुदेवको सन्तान हो भन्ने त नन्दलाई थाहा छैन। वसुदेवले के भन्नुभयो भन्दा तिम्रो छोराका बारेमा केही अनुहुने नहुने कर्म हुँदैछ, तिमी छिटो गोकुल जाऊ भन्दाखेरि कृष्ण के अरे नन्द आइसकेपछि त्यो पुतना मरिसकेकी थिए। त्यसपछि नन्दले ओहो वसुदेव त ज्योतिषी रहेछ, सबै कुरा भनिदियो भनेर भने। त्यस कारणले भगवान कर्म होइन कि भगवानका लीला हुन् होइन।
लीला हुन्। तर व्यक्तित्व कस्तो हो?
व्यक्तित्व त यस्तो हो, भगवानको व्यक्तित्व कृष्णको व्यक्तित्वलाई धेरै पाटाबाट हेर्न सकिन्छ। एउटा महाभारतमा हेर्ने हो भने सारथीका रूपमा एउटा ड्राइभरै बन्नुभयो होइन।
ड्राइभरै भन्नुभयो
अब गीताका रूपले हेर्ने भने उपदेशकै बन्नुभयो होइन। त म युद्ध गर्दिनँ, म हत्या गर्दिनँ, म लड्दिनँ भन्ने मान्छेलाई कर्मबाट विरत नबन, कर्म तेरो उपलब्धि हो, त्यो कर्मबाट विरत बनिसकिस् भने त कर्मबाट विरत नबन भनेर उपदेशात्मक व्यक्तित्व आयो।
अर्जुनलाई।
अब गोकुलमा हेर्नुहुन्छ 12 वर्षको अवधि कृष्ण पुरै तपाईँको बाल्यकाल कृष्णको त अनन्त छ कि, कृष्णको अनन्त बाल्यकाल छ। किन भन्दाखेरि के अरे मखन पनि चोर्नुभयो होइन, गोपीसँग नाच्नु पनि भयो, रासलीला गर्नु पनि भयो होइन, रासलीला गर्नुभयो। रासलीलामा कामदेवले भगवानलाई अच्युत नाम प्रदान गर्यो। यति गोपिनीहरूसँग, यस्ता सुन्दरीहरूसँग, यस्ता राम्रा तरुणीहरूसँग नाच्दा पनि कहीँ वासना उहाँका मनमा आएन। त्यस कारणले कामदेवले नै के भन्नु भन्दा अब आजदेखि तपाईँको नाम अच्युत, नच्युत इति अच्युत, जो स्खलित भएन
ए त्यत्रोसँग नाच्दाखेरि पनि
होइन। त्यत्रोसँग नाच्दा पनि स्खलित नहुनु भनेको काम नआउनु होइन, ती नारीहरूप्रति अभद्र व्यवहार नआउनु, ती नारीहरूप्रति वासनात्मक सोच नहुनु। कामदेव आए, कामदेवले इल्ला गलाउन सक्छु कि भने तर सकेनन्। त्यसैले कामदेवले स्वयं अच्युत नाम दिए, त्यहाँबाट भगवानको नाम अच्युत रह्यो।
तर मैले देखेको चाहिँ, मैले बुझेको, तपाईँले अघि भन्नुभयो मक्खन चोर, बदमास, गोपिनीहरूका पानी र दुधका घैला फुटाउने चकचके, होइन, यस्ता धेरै कुराहरू आउँछ उहाँको बारेमा।
हजुर हजुर।
यस्तो चकचके मान्छे भगवानको रूपमा अवतार भइसकेपछि उहाँको एउटा एक दुईटा कुराहरू छन् कि, जस्तै उहाँले त केही महिलाहरूलाई धोका पनि दिनुभयो होइन, राधा कृष्णको कुरा जस्तो छ। त्यसपछि उहाँले जसरी राधालाई धोका दिनुभयो, कहिले विवाह पनि गर्नु भएन, तर राधा कृष्णको जोडी सधैँ अमर छ भनेर भनिन्छ। त्यहाँ त बेइमान 8 जना श्रीमती पनि ल्याउने, राधा कृष्णसँग माया पनि बसाल्ने, संसारमा राधा कृष्णको धेरै चर्चा पनि हुने, 8 जना श्रीमतीको चर्चा त हुँदैन।
भनिसकेपछि धोकेबाज रहेछन् श्रीकृष्ण भन्छन् के बाहिर चाहिँ।
त्यसरी लिन पाइँदैन।
कसरी कृष्ण लीलालाई त बोल्नै नहुने, पाइँदै नपाइने।
राधा होइन, यसो हो, लीला हुन्, लीलाका बारेमा त्यसरी प्रश्न गर्ने अधिकार हामीलाई छैन। राधा र कृष्णको सम्बन्ध जसरी हामीले भन्छौँ, राधा कृष्ण भन्छौँ होइन, त्यसपछि सीताराम भन्छौँ होइन, त्यसपछि शिव पार्वती भन्छौँ। हेर्नुहोस् है, त्यहाँ पार्वती पछि आउनुहुन्छ, भवानी शङ्कर पार्वती पछि आउनुहुन्छ, राममा सीता पहिले आउनुहुन्छ, राधा कृष्ण र राधामा राधा पहिले आउनुहुन्छ। राधालाई प्रेम गर्नुभयो, संसारलाई देखाउन खोज्नुभयो कि प्रेम वासना होइन,
के हो त?
होइन, प्रेम अनन्त हो होइन। प्रेम जो प्रेम हो त्यो प्रेम बुझिँदैन।
मित्रता र मायामा के फरक?
माया मित्रता भनेको मित्रतामा कहिले धोका पनि हुन सक्छ।
राधासँग मित्रता हो कि माया हो?
राधासँग प्रेम हो होइन, तर भगवानले प्रेम गरिसकेपछि पनि तर के भन्नुभयो भन्दा भागवतका प्रत्येक अक्षर राधा हुन्। 18,000 श्लोक भागवतमा मानिन्छ, प्रत्येक श्लोक राधा हो। राधाको स्मरण, त्यसपछि राधा नभइकन भागवतको अर्थ लाग्दैन। राधालाई भगवानको स्वरूप दिनुभयो, भागवतको अक्षर दिनुभयो, भागवतका पद दिनुभयो। त्यसपछि के भन्नु भन्दा मेरो नामभन्दा पहिले तिम्रो नाम उच्चारण गर्नेछन् मान्छेले, मेरा भक्तहरूले पनि मेरो नामभन्दा पहिले तिम्रो नाम उच्चारण गर्नेछन्। तर वैवाहिक सम्बन्धमा किन बाँधिनु भएन भन्दा त्यो लीला थियो होइन। त्यो लीलालाई जस्तै त्यो लीलालाई जुन किसिमले ए यो चण्डाल हो, यसरी प्रेम गरो, धोका दियो भन्ने परम्परा छ, त्यसलाई त्यसरी लिन मिल्दैन। भगवानको लीला हो।
रुक्मिणीको कुरा के हो त त्यसो?
रुक्मिणी त यस्तो, रुक्मिणीले होइन, रुक्मिणीले के गरिन् भन्दा भगवानसँग प्रेम गरिन्, देखेकी छैन नै फेरि होइन, रुक्मिणीले देखेकी छैनन् भगवानलाई, तर प्रेम गर्नुभयो।
राधा र रुक्मिणीको अलिकति डिफरेन्स। अनि राधाले के गरेको त?
प्रेम गरिसकेपछि दमघोषले शिशुपालसँग रुक्मिणीको विवाह गर्ने कुरो आयो। रुक्मिणीको दाजु ठुल दाजुले मैले विवाहको छिनै शिशुपालसँग गर्ने भन्ने आइसकेपछि उनले एउटा ब्राह्मण मार्फत पत्र पठाइछन्। 7वटा श्लोक मात्रै छन् त्यो पत्रमा, प्रेम पत्रमा। उनले के भन्यो भन्दा मसँग केही छैन, मैले तपाईँलाई देखेकी छैन, मैले तपाईँलाई जानेकी छैन, मैले तपाईँलाई चिनेकी छैन, तर तपाईँको गुणगानबाट, तपाईँको लीलाबाट, तपाईँका चरित्रबाट मैले तपाईँसँग प्रेम गरेँ। के लिएर आउँछु त भन्दा मसँग केही छैन, मैले आजसम्म जे जति पुण्य गरेँ, जे जति धर्म गरेँ, जे जति ऋषि ब्राह्मणहरूको सेवा शुश्रूषा गरेँ, त्यो पुण्य नै मेरो दाइजो हुनेछ, अरू म केही लिएर आउन सक्दिनँ। त्यसपछि सातौं श्लोकमा के बताउनु भयो भन्दा मलाई लैजाने उपाय हो है, म कुलदेवीको पूजा गर्न आउनेछु, कुलदेवीको पूजा गर्न आइसकेपछि त्यहाँबाट मलाई हरण गर्नुहोला, उपाय नै बताउनु भयो। रुक्मिणीले आफै बताउनु भएको छ।
राधा र रुक्मिणीको कुरा गर्दै गए पर्खनुहोस् न, म यहाँनिर किन जोड्न खोजिराखेको छु भन्दाखेरि वर्तमान समयमा तपाईँले भन्नुभयो कि कृष्णका भगवानका लीला हुन्, लीलालाई प्रश्न गर्ने अधिकार छैन।
रुक्मिणी हजुर
मानिसहरूले के भन्छन् भन्दाखेरि जुन हिन्दू धर्मग्रन्थ छ र श्रीकृष्णको बारेमा जसरी हामी चर्चा गर्छौँ, अरू भगवानको एउटा पाटो देखिन्छ, एउटा एउटा श्रीमती देखिन्छन्, एउटाभन्दा दुईटा छैन। तर यो त यस्तो पितृसत्तात्मक सोचको, सङ्कीर्ण सोचको छ कि उहाँले जति श्रीमती, जति आफ्नो महिला साथी जति बनाए पनि उहाँलाई केही भएन। हाम्रो समाजले के भन्छ भन्दा एकभन्दा दुई नगर है, एकले अप्ठ्यारै भयो भने अर्को गर ठिकै छ, तर दुई नगर तिन नगर, जो मनलाई त्यसैसँग सबैलाई माया गाँच्दै नहिन भन्छ नि त हाम्रो शास्त्रले, होइन र सर? तर श्रीकृष्णको लीलाले त ओहो श्रीकृष्णले यस्तो गरेका थिए, हामी पनि त गरौँ न त भनेर हिँड्ने सम्भावना त बढ्यो नि त।
होइन
महिलालाई अलिकता पेलेको जस्तो, महिलालाई हेपेको जस्तो देखिएन र?
होइन त्यो होइन, भगवानले 8वटी पटरानी हुन् विवाह गर्नुभयो, 8वटी पटरानी हुन् होइन, 16,100 होइन 16,108 भौमासुरबाट ल्याउनु भयो एउटा।
के हो? आठवटी भगवानले आठवटी गरेका थिए भने
दोस्रो पाटो हाम्रो समाज कस्तो पितृसत्तात्मक समाज छ भन्दाखेरि होइन, हिजोसम्म मर्दगी दसोडी भन्ने हाम्रा हजुरबा आदिले पनि भन्नुभयो, मर्दगी दसोडी हुन्छन् भन्नुभयो।
भन्नुभयो।
तर सन्तान भएनन् भने दोस्रो तेस्रो विवाह गरेकै हामीले देखेका छौँ होइन। अहिले आयो, अहिले हामी दुई र हाम्रा दुईको समाज आयो नि त। अहिलेको समाज भनेको हामी दुई हाम्रा दुई होइन।
तर श्रीकृष्ण भगवानले कस्तो सन्देश दिनुभयो?
होइन, सन्देश के दिनुभयो भन्दाखेरि लीला गरिसकेपछि जे जस्तो मैले 16,108वटी पटरानीलाई पनि खुसी पारेँ, प्रत्येक पटरानीबाट 10-10 वटा छोरा जन्माएँ, तर सम्पूर्णको व्यवस्था उहाँले गर्नुभयो। फेरि सम्पूर्णको व्यवस्था गर्नुभयो।
अब अघि तपाईँले भने जस्तो रुक्मिणीको कुरा भयो, मसँग केही छैन, म रित्तु छु है, तपाईँका कुरा मात्रै सुनेको छु, म आएँ भनेर जानुभयो, उहाँलाई पनि स्वीकार गर्नुभयो।
हजुर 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 हजुर
राधा असाध्यै प्रेम गर्नुभयो, राधाले एक दुई श्रीकृष्णले पनि राधाले पनि असाध्यै प्रेम गर्नुभयो, विवाह गर्नु भएन।
गर्नुभयो।
अब अर्को कुरा छ, मीराको कुरा आउँछ फेरि।
मिरा
मीरा पख्नुहोस्, रुक्मिणी कन्या थिइन्, राधा कन्या थिइन्, मीरा के थिइन्?
अनि मीरा त छैन, मीरा त भगवान कृष्णकी भक्त हो, मीरालाई त विवाह गर्नु भएन नि त। मीरा होइन, मीरा भन्ने भगवान कृष्णको भक्त हो होइन।
तर माया त असाध्यै गर्नुभयो नि।
मीरा बाई भनिन्छ। त्यो भारतवर्षमा मुसलमानको शासनमा मीरा भक्तका रूपमा रहिन्, तर मीराले भगवान कृष्णलाई मानिन्, तर मीरा भगवानको समयकी मीरा होइनन्। मीरा त उत्तरवर्ती कलियुगकी हुन्।
ओके, अब सत्य, त्रेता, द्वापरमा श्रीकृष्ण जन्मिनुभयो,
त्रेता, द्वापर, द्वापर कृष्ण, कृष्ण द्वापर युग कृष्णको युग, सत्य त्रेता युग रामको युग होइन, 7 अवतारको युग सत्य युग।
कृष्णको युग, रामको युग।
अहिले हामी के छौँ? बुद्ध छौँ, बौद्ध अवतार भन्छौँ हामी। बुद्धलाई पनि भगवान माने होइन, बुद्धलाई पनि भगवान मानेको छ, बुद्धो भविष्यति भनेको छ पुराणले।
हिन्दू धर्म ग्रन्थ अनुसार ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद यी चारवटा छन्।
अथर्ववेद। हजुर
यसबारेमा म अलिकता त्यससँगको सारको गीताको बारेमा चर्चा गर्नेछु।
हजुर हजुर।
आज यी सबै लीलाहरू जति पनि भनियो, श्रीकृष्णलाई हामीले आरोप पनि लगायौँ, सम्मान पनि गऱ्यौँ, भगवान श्रीकृष्ण भनेर हामी जसरी भनिराखेका छौँ, आजको दिन गरिन्छ के?
आज यस्तो हो, भगवानको बिहानदेखि व्रत बस्ने, भगवानको आराधना गर्ने, भगवानको पूजा गर्ने होइन, कृष्णका मन्दिरहरूमा जाने, भगवानको दर्शन गर्ने, साँझ राति सकेसम्म 12 भजन कीर्तन आदि गरेर राति 12 बजे भगवानको पूजा गर्ने, कृष्णको पूजा। जस्तै शिवरात्रिमा शिवको पूजा गरिन्छ, रामनवमीमा रामको पूजा गरिन्छ, आज कृष्ण भगवान कृष्णको पूजा गर्ने हो। मन्दिरहरूमा जाने, भगवानको दर्शन गर्ने र भगवानको दर्शन गरिसकेपछि मध्यरात 12 बजेतिर भजन कीर्तन गरेर भगवान कृष्णको पूजा गर्ने परम्परा विद्यमान छ। तर रातिका समयमा पूजा गरिँदैन। अहिले बिहानै व्रत आदि बसेर भगवानको पूजा अर्चना गरेर साँझ भगवानको आरती गरेर फलाहार ग्रहण गर्ने परम्परा छ।
भनेको आज मध्यरातमा श्रीकृष्णको अवतार भयो, यस दिन अवतार भएको हो, अहिले पनि अवतार होस् भन्ने हो।
हजुर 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 हजुर
भनेको त्यो अवतार भनेको चाहिँ तपाईँले भन्नुभयो नि अघि, जति पनि उहाँका लीला छन्, जति पनि भए, र त्यसपछि काम नगर्ने, अब म यो गर्दिनँ, पाप गर्दिनँ भन्नेलाई कहिलेकाहीँ परेको बेलामा पाप पनि गर्नुपर्छ भनेर सिकाउने श्रीकृष्ण भगवान।
हजुर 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 हजुर
म यही वेदका कुरा गर्दैछु। चार वेदको निष्कर्ष उपनिषद ग्रन्थ छ, हैन?
हजुर। वेदको व्याख्या उपनिषदले गरे।
उपनिषदबाटै 18 पुराण बनेका छन्, हैन?
हजुर
सबै वेद, उपनिषद, पुराणको निष्कर्ष भनेको चाहिँ हिन्दू धर्म ग्रन्थमा गीता भनेर भनिन्छ।
हजुर हजुर।
गीता भनेको तपाईँले भन्नुभयो कि श्रीकृष्णकै उपदेश हो, हैन त? यो 18 अध्यायमा लेखिएको अवस्था छ। संसारमा मैले अघि पनि भनेको थिएँ, सबैभन्दा धेरै निस्किएको पुस्तक पनि हो।
700 श्लोक 18 अध्याय।
18 अध्याय।
हजुर
यो 18 अध्याय जुन यो सबै चार वेदको, उपनिषदबाटै 18 पुराणको, ती सबैको निष्कर्ष गीता हो भन्दै गर्दा गीताले जसरी कलियुगको मानव जातिलाई जसरी डोर्याएको छ, यो सबैले ग्रहण गरेको अवस्था छ। अब म बाहिरतिर गइनँ, नेपालको कन्टेन्टमा कुरा गर्छु गुरु।
हजुर हजुर।
मोह या सुख शान्तिको अधीनमा नपर्नु भनेर गीताले भन्छ।
हाम्रो समाज के छ?
दुई तिनवटा कुरा यसमा हुनुपर्छ। जस्तै गीता कस्तो अवस्थामा आएको हो भन्दाखेरि दुईटा सेना दुईतिर छन्, हैन? युद्ध दुई भाइका सन्तान हुन्, अरू होइन नि त।
कौरव र पाण्डव
कौरव र पाण्डव दुई भाइका सन्तान हुन्, दुई भाइका सन्तान युद्ध मैदानमा छन्। अर्जुनले के भने भन्दा मैले निरीक्षण गर्न चाहन्छु त्यो कौरव सेनालाई, यो बीचमा रथ लैजानुस् भनेर अर्जुनले बीचमा रथ लगे, अर्जुन धनुष्बाण छोडे। अब कर्मबाट विरत भयो मान्छे, हैन?
दाजुभाइ छन् त कसरी गर्ने?
दाजुभाइ हजुरबा जसका काखमा खेल्नुभयो, जसले शिक्षा दिए उनै गुरु छन्। द्रोणाचार्य गुरु हुनुभयो, भीष्म पितामह हजुरबा हुनुभयो, हैन? सबै भाइ मामा सम्पूर्ण छन् त्यहाँ। एउटा व्यक्ति जो कर्म गर्दैन, कर्मप्रति विरत भयो भने त्यसको अवस्था के हुन्छ त? हामी त कर्म गर्न, यो नेपाल कर्मभूमि हो, देवभूमि हो, कर्मभूमि हो, कर्म हो हामीले गर्ने। एउटा व्यक्ति जसले युद्ध जित्ने हो, यदा यदा हि धर्मस्य भनेर गीतामा भन्नुभयो, म जब जब यो संसारमा अधर्म बढ्दै जान्छ म अवतारका रूपमा आउने छु भनेर भगवान कृष्णले भन्नुभयो। एउटा व्यक्ति जो कर्मबाट विरत हुनुभयो, अब के गर्ने त? जसले अधर्मलाई धर्मयुद्ध किन भनियो महाभारतलाई? युद्ध कहिले धर्म हुन्छ? युद्ध त कहिले पनि संसारको समाधान होइन नि त। तर त्यो युद्धलाई धर्म भनियो। अरू राम रावणको युद्धलाई धर्मयुद्ध भनिएन,
यसलाई त धर्मयुद्ध भनियो।
हैन? देवता र दानवको युद्धलाई धर्मयुद्ध भनिएन, तर महाभारतलाई धर्मयुद्ध भनियो। हेर्नुहोस् है, महाभारतलाई गीताको पहिलो श्लोक धर्म क्षेत्रे, कुरुक्षेत्रमा युद्ध भएको छ, त्यो क्षेत्र धर्म हो, धर्म क्षेत्र हो त्यो। के का लागि युद्ध गरिएको छ भने अन्याय, पापाचार, अनाचार, दुराचारलाई मेटाउनका लागि एउटा जो व्यक्तिको काँधमा युद्ध जित्ने अवस्था छ त्यो व्यक्ति कर्मबाट बाहिर गयो, म लड्दिनँ भन्छ। त्यसलाई के गर्ने त? दार्शनिक सापेन निश्चयलाई हामी के भन्छौँ भन्दा जसले ईश्वरको मृत्युवाद घोषणा गर्यो उनको शिष्य सापेनहावरले के भन्यो भने संसारमा मैले धेरै पढेँ, धेरै लेखेँ, धेरै जाने, तर संसारको सर्वोत्कृष्ट ग्रन्थ गीता हो भनौँ। जसले ईश्वरको मृत्यु घोषणा गरेर दिउँसै लालटेन लिएर हिँड्थ्यो ईश्वर कहाँ छ भनेर, त्यो गीता हो। होइन, गीता कहाँ छैन भन्नु त? कर्मयोग कर्म गर, साङ्ख्ययोग भगवानको जप, पत्रम पुष्पम फलम तोयम यो मे भक्ति परेक्षति भन्नु। तर पत्र चढा, पात चढा, फुल चढा, जल चढा, तर भक्तिले चढा। जसलाई मन चढा, चढाउँदै नचढा, पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति।
चढाउँदै नचढा तर मनबाट
केले चढा भन्दा आस्थाले चढा। आस्था, विश्वास र श्रद्धा त चाहियो नि त। अहिले हामी त सबै देखापट्टि गर्छौँ त। अब हेर्नुहोस् है, आज व्रतबन्ध गर्छौँ, आज मासु खानु हुँदैन, भोलि पार्टी गर्छौँ व्रतबन्धको। हामी कहाँ पुग्यौँ? हाम्रो समाज कहाँ छौँ हामी?
त्यसो भए गीताको सार के हो त? त्यसो भए मैले
गीताको सार भनेको कर्म गर, फलको आशा नराख।
कर्म गर फलको आशा राख
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
कदाचन।
कर्ममा तेरो अधिकार हो, त मानव होस्, त देव होइनस्। तिनटा हुन्छ कि देव, दानव, मानव, हैन? देवता भनेको के हो भन्दा यो तेरो, त्यो मेरो, तर मेरो पनि तेरो है। भगवान शिवजीले पार्वती दिनुभयो त रावणलाई, तेरो पनि मेरो हो, मेरो पनि तेरो हो। दानव के हो? त्यो तेरो, यो मेरो, तर तेरो पनि मेरो, म लुटेर पनि लिन सक्छु। मानव के हो? तेरो र मेरो। हाम्रो झगडा कहाँ छ आज? तेरो र मेरोमा झगडा भएको छैन। मानवको झगडा भनेकै तेरो मेरोमा छ आज संसारमा। त्यसैले एउटा कर्मबाट भागेको मान्छेलाई, कर्मबाट विचलित भएको मान्छेलाई, कर्म गर्न नसक्ने अवस्थाको व्यक्तिलाई कर्म गर भनेको गीताहरू केही होइन।
कर्म गर,
कर्म गर त जेका लागि आइस।
डिसिजन लिन जुन क्षमता हुँदैन नि, यता पनि आफ्नै छ उता पनि आफ्नै छ।
हजुर
म अर्जुनको कुरा त्यहाँ श्रीकृष्णले भनेको कुरालाई म अहिलेको नेपालको राजनीतिसँग थोरै जोडेर म कुराकानी गर्न खोजेको हो।
हजुर
श्रीकृष्णले भन्नुभयो कर्म गर, कर्म फलको आश नगर, तिमी सधैँभरि रहँदैनौ, तिमीले एउटा पक्ष त लिनै पर्छ जसरी हुन्छ भनिसकेपछि यसको अर्थ नेपालसँग, नेपालको राजनीतिसँग अलिकता जोड्न खोजेको गीताले जुन भनेको छ, अहिलेको परिवेश के छ नेपालको भन्नुहोस् त?
होइन, दुई तिनवटा कुरा हुन्छ। नेपाल व्यवस्था नराम्रो होइन, संसारको सबैभन्दा राम्रो व्यवस्था हामी कहाँ छ।
व्यवस्था
संसारमा जे जति आन्दोलन भए सबैभन्दा सफल आन्दोलन नेपालको आन्दोलन हो। संसार चकित पर्यो होइन। अस्ति तपाईँको यो सङ्क्रमणकालीन न्याय विधेयक पास हुँदा संयुक्त राष्ट्रसङ्घले समेत धन्यवाद दियो नेपाललाई। चकित छ, द्वन्द्व समाधान गर्यो नेपालले, व्यवस्था अगतिलो होइन, होइन। तर गाली गरे पनि अब त्यो सबभन्दा ठुलो के कुरो के भन्दा नि सञ्चालक अगतिला भए,
कौरव र पाण्डव भए कि
सञ्चालक कौरवै भए, पाण्डव हुन सकेनन्, धर्मराज हुन सकेनन्।
पाण्डव भएन?
युधिष्ठिरलाई धर्मराज भनियो, धर्मराज हुन
सञ्चालक कौरव भए, पाण्डव को छ त त्यसो भए देशमा?
युधिष्ठिरले जब युद्ध जितेर शासन गर्ने बेलामा उनले म शासन गर्दिनँ, म जान्छु, अब म वनवासै जान्छु अथवा म योगी नै भएर बस्छु, म सन्यास लिन्छु, मलाई चाहिएन भने।
मलाई यो चाहिएन।
तर त्यहाँ अर्जुनले सम्झाएका छन्, भीमले सम्झाएका छन्, द्रौपदीले सम्झाएका छन्, नकुलले सम्झाएका छन्, भगवान् कृष्णले सम्झाउनु भएको छ। त्यस कारण के हो भन्दा राजनीति गलत होइन, नेपालको व्यवस्था पनि गलत होइन, तर गर्ने तपाईँले र मैले पनि होइन। फेरि हामी गाली त गर्छौँ, ए भ्रष्टाचार गरे, यस गरे, ऊ गरे, तर तपाईँले र मैले सत्ता चलाउने पनि हामी सक्दैनौँ होइन। एकातिर तपाईँको दक्षिणतिर 1 अरब 40 करोड जनसङ्ख्या भएको देश छ, उत्तरतिर 1 अरब 40 करोड भएको जनसङ्ख्याको देश छ, सबै परमाणु शक्ति सम्पन्न छन्। नेपाल त के भयो भन्दा एउटा गोटी भयो कि हाम्रो क्षमतालाई हामीभित्रको क्षमता। अब हेर्नुहोस् कस्तो गरियो हामीले होइन, हामीले पालिका भन्छौँ, 3 प्रकारका सरकार भए
स्थानीय प्रदेश सङ्घ,
होइन, 3 प्रकारका सरकार छन् अहिले, आवश्यकता छ होइन, स्थानीय तह आवश्यकता हो। तर स्थानीय तहको अहिलेको महालेखा परीक्षकको बेरोजु हेर्नु त, वर्षमा एउटा आर्थिक वर्षमा 20-22 लाख रुपियाँको तपाईँको भातको बिल ल्याउने पालिकाले। राजनीति के का लागि? सेवाका लागि होइन।
सत्व रज तम,
सत्व रज तम, हजुर, 3 गुण
यी तीन गुण छ,
होइन। नेपालको यस्तो हो, सत्व गुण त छँदै छैन होइन।
छँदै छैन।
रजोगुणले के गर्छ भने आहार पनि अलग, गीतामा तिनै गुणका तिनवटा आहार मानेको छ कि
सत्वले के गर्छ, रजले के गर्छ, तमले के गर्छ?
होइन। सत्वगुण भनेको सत्वगुण देवी देवता अथवा ऋषिमुनिहरूमा हुन्छ, जो सात्विक हुन्छ होइन।
सात्विक हुन्छ।
हामीले जसलाई सात्विक भोजन भन्छौँ होइन, जसले हाम्रा शरीरका प्रत्येक अङ्ग र विकारलाई बाहिर ल्याउन दिँदैन, त्यो सत्वगुण हो। रजोगुण भनेको रजोगुण तमोगुण पशुपक्षीमा हुन्छ होइन, तमोरूपी गुण। रजोगुण भनेको राजसी गुण हो होइन, यो जो सत्ता चलाइरहन् होइन। अब कहिलेकाहीँ चिना हेर्दा राजयोग रहेछ भन्छ नि, राजयोग भनेको सरकारी जागिर खानुलाई पनि राजयोग हुन्छ, त्यो रजोगुण हो, सत्ता चलिरहेको छ अहिले। तर महाभारतकालीन अवस्था र आजको अवस्था समान होइन।
ओके।
होइन, शासनको अवस्था जुन किसिमले सत्तामा रहेर शासनमा रहेर नेपालीहरूको र नेपालीको हित गरेका छैनन्, भ्रष्टाचार सबैभन्दा बढी भयो होइन। आजको युवा सबै पढ्न विदेश गएको छ होइन। एउटा विश्वविद्यालयले 4 वर्ष स्नातकलाई 7 वर्ष लगाइदिन्छ, समस्या छ त।
तर एउटा कुरा, जन्म मरणको चक्र हो, जन्मिन्छ मान्छे, मृत्युवरण गर्नुपर्छ, यो सत्य छ।
हजुर
गीताले पनि त्यही भन्छ। तर यो चक्रबाट छुट्नको लागि दुर्गन्ध दुराचारको चाहिँ त्याग गर भन्छ कि गीताले। भनेको जन्मियो मानिस, बिस्तारै बिस्तारै ठुलो हुँदै गइसकेपछि, अलिकता सानो भइसकेपछि, अलिकता जान्ने भइसकेपछि आफूलाई चाहिएको चिज लोभी बन्छ अरे कि। भनेको त्यो जुन जीवन मरणको जुन चक्र छ, यो बीचको जुन लीला छ, अब तपाईँले मानिसको लीला हुँदैन भन्नुहुन्छ, जुन यो गतिविधि छन्, उनीहरूका कर्म छन्। गीताले भनेअनुसार जुन कर्म गरिन्छ, कर्म गर, फलको आश नगर। यहाँ त धेरै फलका आश गर्ने भए। दल खोले, पुराना दल हुन्, नयाँ दल हुन्, सत्ताकै लोभ छ, लालच छ, कसरी इन्कम गरौँ भन्ने छ। सांसद भए 4-5 करोड खर्च गरे, त्यसलाई कसरी कुम्ल्याउँ भन्ने छ। कर्मचारी हेर त्यस्तै छ। जहाँ तै तपाईँले अघि भने जस्तो भ्रष्टाचार लिप्त छ। यसले हामीलाई कहाँ पुर्याउँछ?
होइन, करप्सन भ्रष्टाचार तिनवटा कुराले हुन्छ कि शिक्षा, स्वास्थ्य, यी दुईटा कुरा फ्री हुने हो, राज्यले गरिदिने हो, भ्रष्टाचार कम हुन्छ।
शिक्षा र स्वास्थ्य।
स्वास्थ्य किन भन्दाखेरि महिला अथवा हाम्रा छोराछोरीले, हाम्रा नानातिनाले के पढ्न चाहन्छन् त्यो पढाइदिने राज्यले पढाइदियो, होइन? हामी बिरामी भयौँ, हाम्रो उपचार राज्यले गरिदियो भने अब करप्सन त कम भयो नि त। अब तपाईँको नेपालका अस्पतालमा रोग लाग्यो भने नेपालका अस्पतालले पैसा भएर पनि बाँच्न सकिँदैन भन्ने कुरो त कोरोनाले देखायो त, कोरोनाले देखायो त, होइन?
पैसाले पनि नबचाउने रहेछ।
एक दिनको 1 लाख तिरेर पनि बाँच्न सकिँदो रहन्छ भन्ने त प्रमाणित भएन। त्यस कारण यी दुईटा कुरा नहुने हो भने सम्भवतः करप्सन कम हुन्छ। तर दोस्रो कुरो के हो भन्दाखेरि चुनाव लडेर आछ, भोट त्यसै पाएको छैन, पैसा खर्च गरेको छ, पैसा आफूले मात्र खर्च गरेन, पार्टीलाई पैसा दिएको छ, त्यो उठाउने कहाँबाट त? उठाउने कहाँबाट? यही करप्सन हो।
कर्म गरेका छन् कि फलको आश गरिरहेछन्?
कर्म होइन यो, यसलाई कर्म भन्न मिल्दैन, होइन?
कर्म होइन, हामी त कर्म गरिरहेछौँ भन्छन् त।
यसलाई यस्तो राज्यको उपस्थिति, राज्यले गर्ने जे जति कर्म हुन् ती कर्म त राज्यले गरेन नि त, आफूले कमायो त राज्यले, नेताहरूले आफूले कमाए त। जुन किसिमको अवस्था आज गणतन्त्र होइन, आज हेर्नुहोस्,
धर्मले त यस्ता मान्छे स्वर्ग, सुन्नु न, धर्मले त के भन्छ भने यस्ता मान्छे स्वर्ग होइन नरकमा पर्छन् भनेर भन्छ नि।
होइन, दुईटा कुरा आए के भयो भन्दाखेरि हामी 2062-63 पछिको जुन उत्साह, जुन जाँगर, जुन जोसका साथ हामी राजतन्त्रलाई फाल्यौँ नि, जाँगरकै साथ फालेका हौँ त। ज्ञानेन्द्र सिधै गयो त गएन र, होइन? तर त्यो हामीले पायौँ कि यहाँ आज गणतन्त्र विरोधी आन्दोलन किन हुन थाले? गणतन्त्र चाहिँदैन किन भन्न थाले? होइन, प्रदेश खारेज गरौँ भनेर किन भन्न थाले?
ओके, मेरो अन्तिममा एउटा प्रश्न।
हजुर,
यति कुरा गऱ्यौँ गीताको सार, आज श्रीकृष्ण जन्माष्टमी, कुरुक्षेत्र, धर्मयुद्ध, महाभारत, जे भने पनि तपाईँले बुझेको जानेको प्राचार्य हुनुहुन्छ। हाम्रा राजनीतिक दल, तिनका नेता र आम जनतालाई गीताको सार, कुरुक्षेत्र, धर्मयुद्ध, श्रीकृष्ण, यी सबैलाई समेटेर के सन्देश छ?
होइन, एउटा यो शासन व्यवस्था अगतिलो होइन, गणतन्त्र राम्रो व्यवस्था हो, तर यो व्यवस्थालाई गतिशील तुल्याउनका लागि, यो व्यवस्थालाई नेपालीका माझ लोकप्रिय बनाउने जिम्मेवारी हाम्रो होइन, नेताहरूकै हो। र शासन हामीले चलाउने पनि होइन, नेताहरूले नै हो, होइन?
नेताहरूले नै हो।
तपाईँ र मैले गाली गरेर शासन मैले चलाउन सक्छु होइन। आज नेपाली जनता, नेपाली सामान्य काम गर्ने जनताले पनि, सामान्य काम गर्ने मान्छेले पनि यो व्यवस्था ठिक भएन है, यसको विकल्प के त? फेरि विकल्प कहाँ छ हामीसँग भन्नु त?
राजतन्त्र छ अरे त,
राजतन्त्र कहाँबाट आउन सक्छ? अब राजतन्त्र आउँछ कहाँबाट?
हिन्दू धर्म बनायो, राजतन्त्र बनायो भन्दै हिँडिरहेछ नि त।
होइन, धर्मको बेग्लै कुरो, धर्मको पाटो अलग होला, तर नेपालमा राजतन्त्र आउँछ भन्ने कल्पना हामीले गर्नै सक्दैनौँ कि कहाँबाट आउन सक्छ। त्यस कारणले यो व्यवस्था ठिक हो, होइन? उत्तरवर्ती पुस्तालाई शासन दिऊ, होइन, युवालाई शासन दिऊ, नेपाली जनतालाई हेर, नेपाली जनताको स्वतन्त्रता, स्वाभिमान, सक्षमता तिमीप्रति छ, तर यो विश्वासलाई जित। यदि नेपाली जनताको विश्वास जित्न सकेनौ, नेपाली जनताको सुशासनको व्यवस्था दिन सकेनौ र तिमीहरूले नै भ्रष्टाचारका माध्यमबाट शासन चलाउने प्रयत्न गर्यो भने विकल्प खोज्छ मान्छेले, तर विकल्प के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन।
धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद। ग्लोबल टेलिभिजनले मलाई यो अवसर प्रदान गरेकोमा म टेलिभिजन र टेलिभिजनका सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक नमन व्यक्त गर्दै बिदा भएँ। हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वाल्मीकि विद्यापीठका पूर्व प्राचार्य डाक्टर गणेश घिमिरे। आज गौरा पर्व पनि हो। विशेष गरेर गौरा पर्व सुदूरपश्चिमी भूभागमा मनाउने गरिन्छ। विवाहित महिलाहरूले हरियाली अनि पानीका थोपाहरूसँगै वैदिक सनातन संस्कार मान्ने यो सौभाग्यका रूपमा गौरा पर्व मनाउने गरिन्छ। गौरा पर्वको उपलक्ष्यमा सुदूरपश्चिममा रहेका महिला दिदी बहिनीहरूमा हार्दिक शुभकामनासहित आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।